मेलम्चीको पानीसहित काठमाडौँवासीले दैनिक कति पानी उपभोग गरिरहेका थिए?
मेलम्चीबाट करिब दैनिक 17 करोड लिटर प्राप्त हुने पानी बन्द भएको छ।
पाइप रोक्नु पर्ने हो कि फुटाउनु पर्ने, त्यो फुटाउने वाला छु मैले।
काठमाडौँ क्षेत्र नम्बर 2 का सांसद सुनिल केसीदेखि काठमाडौँ 3 का सांसद राजुनाथ पाण्डेसम्मले मेलम्चीको पानीको विषयमा कुरा उठान गरेका छन्।
मेलम्ची खानेपानी आयोजना काठमाडौँवासीका लागि सुख हो कि दुःख हो?
बर्खामा आउन नसक्ने कि के हो?
2078को बाढी पछाडि चाहिँ हामीले पनि अब सम्भावित जोखिमलाई थप क्षति नहोस् भन्नको हिसाबले नै
जनताले खानेपानी चाहिँ नपाउने, त्यहाँ ड्याम हामी बन्द, त्यहाँबाट आउनु दिँदैन। पाइप रोक्नु पर्ने हो कि फुटाउनु पर्ने, त्यो फुटाउने वाला छु मैले।
करिब 64 अरब रुपियाँभन्दा माथि ऋण लिई निर्माण भएको यस आयोजनाले काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउने सपना पुरा त भयो, तर बारम्बार अवरोध, बाढी पहिरो, वर्षा, पाइपलाइन तथा वितरण प्रणालीका समस्याका कारण नागरिकले अपेक्षित रूपमा नियमित सेवा पाउन सकेका छैनन्।
जनतालाई पानी खुवाउनु पर्यो, होइन भने पाइप काटिदिन्छु भन्ने सम्मको कुरा आएका छन्।
गोकर्णेश्वरमा भएको ड्याम त्यहाँ छ, यदि त्यहाँको जनताले खानेपानी चाहिँ नपाउने, त्यहाँ ड्याम हामी बन्द, त्यहाँबाट आउनु दिँदैन। पाइप रोक्नु पर्ने हो कि फुटाउनु पर्ने, त्यो फुटाउने वाला छु मैले।
यसले मेलम्ची आयोजनाप्रति नागरिकमा निराशा बढाएको छ। यस परिस्थितिमा सरकारले मेलम्ची खानेपानीमा मात्र निर्भर नहुने गरी वैकल्पिक खानेपानीमा स्रोतहरू खोजी विकास र दीर्घकालीन व्यवस्थापनतर्फ ध्यान दिन आवश्यक देखिन्छ।
र अहिलेको अवस्थामा मेलम्चीबाट करिब दैनिक 17 करोड लिटर प्राप्त हुने पानी बन्द भएको छ।
हजुर।
त्यो बन्द भइसकेपछिको अवस्थामा एउटा चाहिँ जुन माग छ त्यसलाई परिपूर्ति गर्ने सामर्थ्य चाहिँ अब हामीसँग घटेको छ र हामी एक प्रकारले चाहिँ नि दबाबमा छौँ। हेर्नुहोस्,
अब अहिले तत्काल मेलम्ची नदीबाट 17 करोड लिटर हाम्रो डिजाइन भए तापनि हामीले केही बढी 20 करोड लिटर जति लगभग पानी चाहिँ त्यहाँबाट आइरहेको थियो। जुन गत साल जस्तो चाहिँ त्यो रिभर र नदीमा पनि त्यति मूल फुटेर लगभग त्यो हामीले एक्सपेक्ट गरेको अनुसार पानी चाहिँ ट्याप हुन सकेको छैन। त्यो हिसाबले गर्दाखेरि र अहिले पनि त्यहाँ निरन्तर फेरि वर्षा हुने बित्तिकै फेरि पानी त्यहाँ रिभरमा नदीबाट पनि पानी धमिलो आउने भइरहेको हुँदाखेरि
बागमतीमा चाहिँ पानीको बहाव बढेसँगै हामीले हाम्रो उत्पादन क्षमतालाई पनि बढाउने अथवा नै थप पाइपहरू राखेर चाहिँ नि थप पानी चाहिँ उत्पादन गर्ने, होइन, प्रशोधन गर्ने त्यो खालको रणनीतिलाई पनि अगाडि बढाइरहेका छौँ।
हजुर। नमस्कार, म कृष्ण कटेल। 2047 सालदेखि नै तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँका जनतालाई खुवाउँछु भनेको सपना केही वर्ष अगाडि पुरा त भएको छ। हिउँदमा मेलम्चीको पानी आइरहेको छ, काठमाडौँवासीले खाइरहेका छन्। तर बर्खा लागेसँगै बन्द हुन्छ र 4-5 महिना फेरि पानी आउँदैन। यो अवस्था अहिले जारी रहिरहँदाखेरि संसदमा पनि कुरा उठेको छ, जनताले किन पानी पाइरहेका छैनन् भन्ने प्रश्न पनि उठेको छ।
अनि अहिले हाम्रो वैकल्पिक स्रोत भनेको चाहिँ हाम्रो त्यो दुईवटा पाइप हो, उता दुईवटा 14 इन्चीको पाइप छ।
ए,
हामीले त्यो चाहिँ माथि हजुर हजुर त्यसको बागमती खोलाको चाहिँ हाम्रो यसको इन्टेक चाहिँ हाम्रो शिवपुरी निकुञ्जभित्र पर्छ।
बागमतीबाट आएको त त्यो हो। हजुर।
अनि त्यहाँ चाहिँ हामीले एउटा इन्टेक बनाएको छौँ पहिला 74-75तिरको।
ए हजुर।
अनि त्यहाँदेखि नै यो पानी टेस्टिङको लागि ल्याएको थियो पहिला र अहिले चाहिँ हामीले यसलाई नै प्रशोधन गरेर मेलम्ची बन्द हुँदाखेरि सोही पानीलाई प्रशोधन गरेर अहिले हामीले वितरण गरिरहेको छौँ।
ए
यहाँ धमिलो आएको पानीहरू चाहिँ जस्तै यो मैले जुन फ्लक बन्छ भने नि त्यो चाहिँ त्यहाँ जम्मा हुन्छ।
हजुर।
अनि त्यसलाई चाहिँ कस्तो भने त्यहाँबाट निकाल्नु पऱ्यो नि त, हाम्रो डिसलजिङ भन्छ, त्यसलाई खोलिदिन्छ। त्यो खोलेपछि त्यो हिलोहरू चाहिँ सक्सन गरेर पानी चाहिँ त्यहाँ जम्मा हुन्छ।
अर्थात् जनतालाई डेलिभरी दिनु पर्यो, छिटो काम हुनु पर्यो भन्ने विषयमा कुरा गरिरहँदाखेरि वास्तवमा मेलम्चीको पानी अहिले किन आउन सकिरहेको छैन? जनताले मेलम्चीको पानी दैनिक रूपमा कति पाइरहेका थिए र अहिले मनसुनमा कसरी बन्द भइरहेको छ, किन बन्द भइरहेको छ? हामीसँग प्रवक्ताज्यू हुनुहुन्छ प्रकाश कुमार राई सर, नमस्ते। हजुर।
नमस्कार।
हजुर, अब अहिले बर्खायाम पनि छ सर, होइन?
हजुर
मेलम्चीको पानी त बन्द भएछ सुन्दरी जलमा झर्नलाई, यहाँहरूले कसरी धान्दै हुनुहुन्छ? माग त टन्नै छ काठमाडौँमा।
हजुर, त्यही त अब यस्तो छ, जस्तो मेलम्चीको पानी आउँदाखेरि पनि चाहिँ दैनिक काठमाडौँको जति माग छ त्यसलाई चाहिँ पूर्ति गर्न सक्ने अवस्थामा त हामी थिएनौँ।
हजुर।
त्यही कारणले गर्दाखेरि हामीले त्यो बेलामा वितरण व्यवस्था चाहिँ केही दिन ग्याप गरेर होइन, त्यो तालिका मिलाएर त्यसरी गर्ने गरेका थियौँ।
हजुर।
र अहिलेको अवस्थामा मेलम्चीबाट करिब दैनिक 17 करोड लिटर प्राप्त हुने पानी बन्द भएको छ।
हजुर।
त्यो बन्द भइसकेपछिको अवस्थामा एउटा चाहिँ जुन माग छ त्यसलाई परिपूर्ति गर्ने सामर्थ्य चाहिँ अब हामीसँग घटेको छ र हामी एक प्रकारले चाहिँ नि दबाबमा छौँ। हेर्नुहोस्, यो बर्खाको समयमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पनि आन्तरिक उत्पादन स्रोतहरू अथवा त्यो क्षमतामा वृद्धि हुन्छ, होइन।
हजुर।
त्यो वृद्धि भइसकेको अवस्था, त्यसपछि ग्राउन्ड वाटरहरूको प्रयोग, होइन, अनि हामीले चाहिँ बागमतीबाट पनि केही पानीहरू अहिले प्राप्त गरेका छौँ र केही समय मूल फुटिसकेपछिको अवस्थामा त्यसको पनि क्षमता वृद्धि हुन्छ।
हजुर।
र त्यो क्षमता बागमतीमा चाहिँ पानीको बहाव बढेसँगै हामीले हाम्रो उत्पादन क्षमतालाई पनि बढाउने अथवा नै थप पाइपहरू राखेर चाहिँ नि थप पानी चाहिँ उत्पादन गर्ने, होइन, प्रशोधन गर्ने त्यो खालको रणनीतिलाई पनि अगाडि बढाइरहेका छौँ।
हजुर।
नागरिकलाई वैकल्पिक स्रोतबाट सफा पानी नियमित रूपमा उपलब्ध गराउन सरकारलाई आग्रह गर्न चाहन्छु। साथै सरकारले मेलम्ची खानेपानी विकास समिति, PID, KUKL, Kathmandu valley board जस्ता कार्यालयहरूलाई एकै छातामुनि सञ्चालन गर्न सके सेवा प्रवाहमा एक रूपमा आउनुका साथै सरकारको व्यवहारमा समेत कटौती आउनेतर्फ ध्यानाकर्षण गर्न चाहन्छु।
अनि त्यहाँ जुन रातोलाई चाहिँ हामीले यहाँ सेडिमेन्टेसन आइसकेपछि यो सफा हुँदै आएर यहाँसम्म चाहिँ अब यहाँ थोरै टर्बिड छ, अब यसले चाहिँ ऱ्यापिड स्यान्डमा गइसकेपछि चाहिँ यो अनि पुरा क्लियर हुन्छ अनि।
ए ए ए हजुर।
हजुर, त्यो चाहिँ हाम्रो कसरी घरमा हामीले फिल्टर मिडियाहरू जस्तो राख्छौँ नि, त्यस्तै फिल्ट्रेसन भएर अनि त्यहाँबाट जान्छ।
हो। हजुर।
अनि यसको जस्तै हामीले ब्याक्टेरियल केमिकल उस हुनसक्छ नि त, अनि त्यसको लागि चाहिँ हाम्रो अरू ठाउँमा चाहिँ ब्लिचिङ पाउडर हुन्छ, यहाँ चाहिँ क्लोरिन सिलिन्डरै आउँछ क्या। अनि त्यो क्लोरिन सिलिन्डर चाहिँ हामीले यहाँ डोज गरेर एफआरसी भन्छ हामीले चाहिँ, त्यो चाहिँ पानीमा 0.3 हुनुपर्छ हामीले पिउने पानीमा चाहिँ।
ए हजुर।
अनि हामीले त्यसलाई मेन्टेन गरेर त्यो भन्छ कीटाणुहरू सबै मार्छ क्या। अनि त्यसलाई चाहिँ हामीले 1.2सम्म यहाँबाट मेन्टेन गर्छ। यो भएपछि एसआरटीसम्म पुग्दाखेरि चाहिँ र त्यहाँबाट घरसम्म पुग्दाखेरि चाहिँ त्यति चाहिँ पानीमा हुन्छ भनेर हामी यहाँ चाहिँ 1.2 मेन्टेन गर्छौँ। त्यो भएपछि रोगको पनि कुनै उस हुँदैन।
यति बेला हामी मेलम्ची खानेपानी विकास समितिमा रहेका छौँ। हामीसँग सूचना अधिकारी मधु तिमल सिन्हा हुनुहुन्छ। नमस्ते सर।
नमस्ते सर। गत 19 गतेबाट हामीले अब मनसुन सुरु भयो, त्यस कारणले हामीले चाहिँ अहिले मेलम्ची सुरुङ बन्द गरेका छौँ।
हजुर, उसो त यसअगाडि पनि कहिले असार एक यस्तै यस्तै आसपासमा पनि बन्द गर्नुहुन्थ्यो यहाँहरूले।
हजुर।
यो चाहिँ हरेक वर्षको विडम्बना यही हो सर, बर्खामा आउन नसक्ने कि के हो?
यस्तो हुन्छ, अब हामीले पनि अब 2078को बाढी पछाडि चाहिँ हामीले पनि अब सम्भावित जोखिमलाई सकेसम्म अब त्यो 2078को सरहको चाहिँ थप क्षति नहोस् भन्नको हिसाबले नै अब केही समय बन्द गरेर कम्तीमा पनि अब बाँकी अवधिको लागि चाहिँ यो अलिकति यो मनसुन अवधिभरसम्मको लागि चाहिँ, किनभने हामीसँग त्यो अलिकति प्रिकसन नलिसकेको अवस्था भएको हुँदाखेरि चाहिँ केही समयको लागि चाहिँ हामीले सधैँ बन्द गर्ने गरेका छौँ। अब अहिले हामी चाहिँ अब स्थायी संरचना पनि सँगसँगै अगाडि बढाइरहेको अवस्थामा यो चाहिँ तत्कालको लागि चाहिँ लगभग यो कन्टिन्यू नै हुन्छ। हजुर।
हजुर, भनेको असार 19 गतेदेखि पानी बन्द भयो, अब यो कहिले खुल्छ भन्ने ठेगान हुँदैन कि के हुन्छ?
यसको लागि चाहिँ कस्तो छ भने अब हामीले अब जल तथा मौसम विभागको पनि सूचनामा पनि हामी अब केन्द्रित छौँ। उहाँहरूबाट मनसुन चाहिँ लगभग समाप्त भयो भनिसके पछाडि त्यसपछि अनि हामी अब थप माथिल्लो निकायहरू छलफल गरेर अब विगत 4 वर्षदेखि यो 2078मा त्यो भीषण जुन बाढीबाट जुन क्षतिग्रस्त भइसके पछाडि सुरुङ भइसके पछाडि हामीले त्यसपछि त्यहाँ गर्नुपर्ने मर्मतहरू पनि इन्सपेक्सनहरू पनि खासै गरेका छैनौँ अहिलेसम्म।
हजुर।
अब सो हिसाबले पनि यसपालि चाहिँ केही चाहिँ इन्सपेक्ट गरेर मात्र सञ्चालन गर्ने भन्ने हाम्रो चाहिँ योजना छ। तथापि अब हामी माथिल्लो निकायहरूसँगको निर्देशन समन्वयनमा मनसुन सके पछाडि के गर्ने भन्ने चाहिँ छलफल हुन्छ। त्यस पछाडि अब अहिलेको लागि चाहिँ मनसुन अवधिभरको लागि चाहिँ बन्द हुन्छ।
ए, असार 19सम्म चाहिँ के कति मात्रामा पानी आउँथ्यो सर मेलम्चीको तपाईँहरू?
पानी लगभग हामीले अब अहिले तत्काल मेलम्ची नदीबाट 17 करोड लिटर हाम्रो डिजाइन भए तापनि हामीले केही बढी 20 करोड लिटर जति लगभग पानी चाहिँ त्यहाँबाट आइरहेको थियो। र गत सालमा चाहिँ हामीले रिभरमा नदीकोबाट पनि पानी चाहिँ त्यहाँबाट पनि केही पानी चाहिँ हामीले ट्याप गरेको अवस्था थियो। यद्यपि अहिलेको अवस्था के छ भने अहिले जुन गत साल जस्तो चाहिँ त्यो रिभरमा नदीमा पनि त्यति मूल फुटेर लगभग त्यो हामीले एक्सपेक्ट गरेको अनुसार पानी चाहिँ ट्याप हुन सकेको छैन। त्यो हिसाबले गर्दाखेरि र अहिले पनि त्यहाँ निरन्तर फेरि वर्षा हुने बित्तिकै फेरि पानी त्यहाँ रिभरमा नदीबाट पनि पानी धमिलो आउने भइरहेको हुँदाखेरि तत्काललाई हामीले अहिले दुइटै पानी चाहिँ दुई नदीबाट हामीले पानी चाहिँ त्यहाँ ट्याप नगरेको अवस्था छ। र अब यो मेलम्ची रिभरमा पनि अहिले हामीले चाहिँ पानी राखेका छैनौँ, किनभने कहिले कम्प्लिटली बन्दै गएको अवस्था छ।
दुइटै भनेको मेलम्ची र ए ए
किनभने अब त्यो तपाईँको फ्रिक्वेन्टली बन्द गर्ने खोल्ने गर्दाखेरि फेरि टनेलको पनि स्टेबिलिटीमा चाहिँ अलिकति प्रब्लम पर्ने भएको हुनाले अहिले तत्कालको लागि हामीले अहिले कम्प्लिटली बन्द गरेको अवस्था छ।
हजुर, यो जुन वर्षायाममा पनि कतिपय अवस्थामा त विगतमा हामी सुन्थ्यौँ होइन, कतिपय मन्त्री स्तरीय भाषण पनि सुनियो कि अब यो बर्खामा चाहिँ उता मेलम्चीको पानी बन्द के भयो र हामी बागमतीको पानी ट्रिटमेन्ट प्लान्टमा हाल्छौँ र वितरण गर्छौँ भन्ने कुराहरू पनि सुनिन्थे। त्यो विषय चाहिँ के हुन्छ, के हो खास?
अब हाम्रो कार्यक्षेत्र भनेको हजुरको मेलम्ची नदीबाट पानी पथान्तरण गरेर सुन्तरीजलसम्म मात्र झार्ने हो। तत्पश्चात चाहिँ त्यहाँबाट हाम्रो अब क्युकेल र यो पिआइडीहरूको त्यहाँ कार्यक्षेत्र उहाँहरूको त्यहाँ पर्छ।
हजुर,
र अब अहिले चाहिँ जहाँसम्म मलाई जानकारी प्राप्त भएको छ, अहिले क्युकेलले चाहिँ कम्तीमा पहिले जस्तै भनेको बागमती नदीबाट सर्टेन के पानी ट्याप गरेर यता सुन्तरीजलको मार्फत प्रशोधन गरेर पानी केही केही चाहिँ अब त्यहाँबाट पनि केही व्यवस्थापन गरिरहेको छ।
वितरण गर्दा
र थप यो शिवपुरी कहाँबाट पनि उहाँहरूले चाहिँ अहिले के अध्ययन गरिरहेको भन्ने पनि मलाई जानकारी आएको छ। तथापि अब चाहिँ भनौँ न त भनेको अर्को त्यो बाहेक अहिलेको मेलम्चीमा अर्को अरू थप वैकल्पिक त्यस्तो हामीले व्यवस्था चाहिँ सायद छैन होला। यो विषय चाहिँ अलिकति बढी केयुकेलसँग सान्दर्भिक हुने भन्ने।
ए सम्बन्धित विषय हो।
हजुर हजुर
अब मेलम्ची खानेपानी विकास समितिसँग सम्बन्धित नै केही प्रश्न म गर्छु। जस्तो मुख्य मेन हेडवर्क्स अथवा के भन्छ होइन अम्बथानमा, त्यो बन्ने कुरा पनि जमानामै थियो, यद्यपि त्यो बाढीले असार 78को असार 1 पछि त टुङ्गो थिएन है सर, के छ अवस्था त्यहाँ?
हजुर हजुर। अब अहिले त्यहाँ कस्तो छ भने हजुरको त्यहाँ लगभग हामीले त्यहीबाट त्यहाँ पनि अब रिकन्स्ट्रक्ट गरेर अथवा रिइन्स्टेट गरेर के गर्न सकिन्छ कि भन्ने पनि अब हामीले त्यहाँ अध्ययन गरेका थियौँ। अब त्यो त्यसपछि एडिबीबाट पनि, त्यसपछि हाम्रो अब यता पुल्चोक इन्जिनियरिङ कलेजहरूबाट पनि अब अध्ययन गराएका थियौँ। र उहाँहरूको रिकमेन्डेसन के छ भने सकेसम्म त्यहाँ नगर्नु, अहिले चाहिँ भनौँ न नयाँ अलिकति थप त्यहाँभन्दा अलिक सार्कथली चाहिँ उहाँहरूले प्रपोज गर्नुभएको छ। भनेको अहिलेको जुन एक्जिस्टिङ हेडवर्क्स छ चाहिँ अहिले तत्काल त्यहाँको निर्माणको लागि सुइटेबल छैन भन्ने नै उहाँबाट निष्कर्ष आएको छ।
निष्कर्ष निस्क्यो।
र सोही अनुसार त्यही बेहोराकै निर्णय चाहिँ मन्त्री परिषदबाट पनि निर्णय भएको छ।
ए
भनेको अब हेडवर्क सार्नको लागि मन्त्री परिषदले पनि हामीलाई निर्देशन दिइसकेको अवस्था छ। र अब सोही विषयमै अब अहिले एसियाली विकास ब्याङ्कबाट हामीले चाहिँ अब सहयोग भएको छ। अहिले चाहिँ हामीले माथि सर्कथलीमा चाहिँ नयाँ हेडवर्क्स निर्माण गर्ने गरेर
कति टाढा हो सर पुरानो भन्दा?
लगभग 2 किलोमिटर एराउन्ड छ।
ए
अब उसमा जाँदाखेरि चाहिँ त्यहाँबाट लगभग आखिरमा
आखिरमा फेरि ल्याउन त त्यहीँ ल्याउनु पर्यो, त्यही टनेलाबाट भित्र हाल्नु पर्यो।
त्यो गर्ने, तर अलिकति इन्टेक टावरको थ्रुबाट गर्ने भनेका छौँ।
ए
अब अहिले त्यो स्टडी चाहिँ अब अहिले मैले किन भने त्यो अहिले फाइनल भइसकेको छैन, एउटा कन्सेप्ट मात्र हो। पहिले क्यानेडियन हाम्रो कन्सल्टेन्टले चाहिँ परामर्शदाताले एउटा कन्सेप्ट चाहिँ दिनुभएको छ, कन्सेप्ट डिजाइन दिनुभएको छ। अहिले त्यही डिजाइनमै सेरोफेरोमा बसेर चाहिँ अहिले नयाँ हामीले परामर्शदाता नियुक्ति गरिसकेका छौँ। उहाँले त्यही कन्सेप्ट डिजाइनको आधारमा थप उहाँले अध्ययन गरिरहनु भएको छ र अब यही हुन्छ भनेर चाहिँ उहाँहरूको अध्ययन फाइनल भइसके पछाडि मात्र हामीले भन्न सक्ने अवस्था छ।
ए
र अब त्यो भइसके पछाडि मात्र अब अनि चाहिँ अब अनि 12 महिना चाहिँ पानी आउँछ भन्ने हामी विश्वस्त हुन्छौँ।
अहिलेको अवस्थामा हेर्नुहुन्छ भने चाहिँ हामी अलिकति चाहिँ निकै माग र आपूर्ति बिचमा हेर्ने हो भने निकै डेफिसिटकै अवस्थामा छौँ।
कस्तो छ सर, माग कति छ, आपूर्ति कति छ अहिले?
जस्तो करिब करिब हेर्दाखेरि दिनमा झन्डै हामीले चाहिँ कति आउँछ भन्नुहुन्छ भनेदेखि 45 करोड लिटर प्रतिदिन चाहिँ माग रहेको अवस्था जस्तो देखिन्छ होइन।
आउँछ।
अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भनेदेखि हामी नै त्यो बर्खा राम्रोसित नभइसकेको कारणले गर्दाखेरि पूर्व त्यो चाहिँ पूर्ण क्षमतामा छैनौँ।
हजुर
त्यही हुनाले अहिलेको हाम्रो अवस्था भनेको चाहिँ 17-18 करोड लिटर प्रतिदिन छ होइन।
हजुर।
अब यो चाहिँ मेलम्ची बन्द हुँदाखेरि अब अहिले केही पानीको अवस्था त सुधार भएको छ होइन, ग्राउन्ड वाटर यी सबै गर्दाखेरि प्रयोग गर्दा।
मेलम्ची बन्द हुँदा पनि? हजुर
अब त्यसपछिको अवस्थामा भने चाहिँ अब अलिकति वृद्धि भइसकेपछि चाहिँ हामी करिब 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 22-23 करोड लिटरको अवस्थामा पुग्न सक्ने अवस्था रहन्छ।
हजुर
र अब त्यो बाहेक अब रिभरमाबाट अहिले रिभरमा पनि चलेको छैन होइन। गत वर्ष चाहिँ रिभरमाबाट पनि पानी प्राप्त गरेका थियौँ।
हजुर
हो, अब रिभरमाबाट पानी प्राप्त भएको अवस्था र बागमतीबाट पनि हामीले चाहिँ थप पानी प्राप्त गर्न सक्यौँ, पाइपलाइन विस्तार गर्न गरेर भन्दाखेरि त्यो बेला चाहिँ हामी अलिकति सहज अवस्थामा पुग्छौँ।
हजुर। मेलम्चीको पानी आउँदाखेरि चाहिँ दैनिक कति सप्लाई थियो तपाईँहरूको?
जस्तो मेलम्चीको पानी चाहिँ त्यो ड्राई सिजनमा आउने हुनाले त्यहाँ मेलम्चीबाट हामीले करिब दैनिक 17 करोड लिटर, त्यसपछि त्यतिखेर फेरि हाम्रो उत्पादन क्षमता घट्छ हेर्नुहोस् ड्राई सिजनमा, र करिब करिब हामी 8-9 करोड लिटर चाहिँ आफूले उत्पादन गर्छौँ होइन।
हजुर, घट्छ
त्यो गर्दाखेरि 26-27 करोड लिटर चाहिँ नि दैनिक गर्थ्यौँ भनेदेखि अब मेलम्ची नभएको अवस्थामा चाहिँ यदि हामीले पूर्ण रूपमा चाहिँ स्रोतहरू परिचालन गर्न सक्यौँ भनेदेखि हामी झन्डै 22-23 करोड लिटरको अवस्थामा चाहिँ पुग्छौँ।
25-27 जति। अहिले पनि त्यही 17-18मा हुनुहुन्छ तपाईँहरू?
अहिले हामी चाहिँ झन्डै झन्डै त्यस्तै 17-18को नजिक नजिकै छौँ, त्यही सेरोफेरोमा छौँ
हजुर। अब मेलम्चीको जुन पानी बन्द हुँदा पनि सुन्दरी जलको ट्रिटमेन्ट प्लान्टमा चाहिँ बागमतीको पानी खसाएर वितरण गर्ने भन्ने कुरा पनि थियो, सायद त्यो के हुँदैछ सर?
होइन। जस्तो अब दुईवटा पाइप 14-14 इन्चको पहिला पनि छ होइन, त्योबाट चाहिँ पानी प्राप्त गरि नै रहेका छौँ हामीले अहिले, र थप पाइप वितरणको प्रक्रियालाई चाहिँ अगाडि बढाइरहेका छौँ।
हजुर हजुर। ए
र अब त्यो थप पाइप वितरणको प्रक्रियालाई जुन चाहिँ अब EIA यी लगायतका थुप्रै चाहिँ नि यो वैधानिक व्यवस्थाको कारणले गर्दाखेरि केही विलम्ब हुन गए होइन, त्यसलाई चाहिँ अब हामी अगाडि बढाएर चाहिँ त्यसबाट पनि ल्याउने कोसिसमा छौँ
जनताहरूले त एकदमै समस्या र केयुकेएलले पानी दिइरहेकै होला, यद्यपि आरोप त तपाईँहरूले खेप्नै परेकै पनि हुन्छ होइन। कतिपय अवस्थामा ए पानी आउँदैन त्यत्तिकै चाहिँ बिल तिरिरहेका छौँ, ग्यास हावा आउँछ पानी बिल तिरिरहेका छौँ, आउँदैन, सेड्युल भएन, यताउतिका कुराहरू अनेक हामी सुनिरहेका छौँ नि होइन सर? के भन्न चाहनुहुन्छ?
होइन। अब यस्तो छ, जस्तो अब त्यो आरोपहरू त आउँछ नै, किनभने हामी भनेको जिम्मेवार निकाय हो होइन। जिम्मेवार निकाय भएको कारणले गर्दाखेरि अब त्यो अभाव हुँदाखेरि चाहिँ नि त्यो खालको आरोप आउनु पनि स्वाभाविक कुरा हो। र त्यसलाई चाहिँ अब हाम्रो जिम्मेवारी भनेको हाम्रो दायित्व भनेको चाहिँ त्यसलाई सकेसम्म सम्बोधन गरेरै अगाडि बढ्ने हो। र अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भनेदेखि जस्तो के त भन्दाखेरि हामीले त्यही हुनाले केही ग्यापका कुराहरू गरिरहेका छौँ होइन। अब हामी बल्क डिस्ट्रिब्युसन सिस्टमबाट पानी वितरण गर्नुपर्ने अवस्थामा चाहिँ अब त्योभित्र नि अब पाइपहरूमा चाहिँ पानीको प्रेसर म्यानेजमेन्ट गर्नुपर्ने, अनि अब हाम्रो चाहिँ नि त्यो जुन सर्भिस रिजर्भर ट्याङ्कीहरू छ होइन, त्यसको चाहिँ नि हाइट एलिभेसनहरू चाहिँ फरक भएको कारणले गर्दाखेरि त्यसमा पनि पानी पुर्याउनलाई त्यो प्रेसर म्यानेजमेन्ट गर्नुपर्ने यी थुप्रै खालका अवस्थाहरू छन् हेर्नुहोस् हामीले फेस गरिराखेको होइन।
हजुर
अब त्यसलाई त्यो सबै चिजलाई म्यानेज गरेर चाहिँ नि हामीले अहिले चाहिँ नि केही मात्रामा पानीहरू वितरण गरिरहेका छौँ र केही ठाउँमा चाहिँ त्यो प्रेसरको कारणले पुग्न सकेको अवस्था छैन र तर त्यसलाई पनि समयमै कसरी चाहिँ एड्रेस गर्न सकिन्छ भनेर हामीले चाहिँ नि अन्य स्रोतहरूबाट पनि पानी थप्ने लगायतका कुराहरूलाई चाहिँ अलिकति अगाडि बढाउने कोसिस गरिरहेका छौँ
हजुर हजुर हजुर। यो अवस्थामा चाहिँ सरकारले पानीको लागि संवेदनशील नभएको हो कि विगतदेखि नै बजेट भन्नेअनुसार छुट्याएर कार्ययोजना त्यही अनुसार अगाडि नबढाएको भनौँ कि के हो सर? जस्तो 5-7 वर्ष अगाडिको अवस्था पनि यस्तै हो र अहिले पनि यस्तै हुनुमा चाहिँ।
होइन। अब यस्तो हो, मुख्य गरेर त अब अन्य वैकल्पिक स्रोतको पनि मेलम्ची बाहेक अन्य वैकल्पिक स्रोतको पनि अध्ययनहरू भएका छन् होइन।
हजुर।
अब त्यसलाई चाहिँ नि त्यो समयअनुसार त्यो चाहिँ अगाडि पनि बढ्ला, एउटा अवस्था त्यो रहन्छ। र दोस्रो भने के त भन्दाखेरि जस्तो जुन बेलामा चाहिँ मेलम्चीको हेडवर्क्समा चाहिँ बाढी पहिरो बाढी आयो होइन, त्यसले चाहिँ ठुलो क्षति पुर्यायो। अब वास्तवमा त्यो एक प्रकारले नि अकल्पनीय रूपमै अगाडि होइन क्षति पुग्यो हो। त्यो खालको अवस्था हेर्नुहुन्छ भने चाहिँ के देखिन्छ भन्दाखेरि अब त्यसपछिको अवस्था चाहिँ सुरक्षित कसरी गर्ने भन्ने खालको अब अध्ययन पनि गर्नु पर्यो होइन। अब हेडवर्क्सै सार्नुपर्ने अवस्थाको चाहिँ नि निष्कर्षहरू पनि आए।
आए।
त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ कार्यान्वयनमा लाने चरणमा नि सम्म पुग्दाखेरि पनि त्यसको चाहिँ अब डिटेल स्टडीहरू हुनु आवश्यक छ होइन।
हजुर
त्यसमा चाहिँ अब केही चाहिँ हिस्टोरिकल एनालाइसिसको नि आवश्यक होला। त्यसैले अब यो अध्ययनले पनि केही समय चाहिँ खान्छ हेर्नुहोस्
हजुर। पछिल्लो समय सरकारले नीति कार्यक्रममै पनि अब यो खानेपानी लिमिटेड केयुकेएलदेखि मेलम्ची विकास समिति बोर्ड, भ्याली बोर्ड सबैलाई एकीकृत गर्ने भन्ने कुरा पनि सुन्थ्यौँ। कतिपय अवस्थामा प्राधिकरणै गठन गर्ने भन्ने कुराहरू छलफलमा छन् भन्ने सुनिन्छ नि सर, के हुँदैछ यो विषयमा?
होइन। त्यसमा त अब सरकारको नीति तथा कार्यक्रममा पनि आएछ होइन, अब मन्त्री परिषदको निर्णय पनि छ।
त्यसपछि त्यसलाई चाहिँ अब अध्ययन लगायतका कुराहरू अगाडि बढिरहेका छन् र सकेसम्म एउटा के त भन्दाखेरि एउटै खालको चाहिँ काम गर्ने अथवा एउटै खालको चाहिँ खानेपानीको जिम्मेवारी बोकेको निकायहरू धेरै ठाउँमा चाहिँ नि छरपष्ट हुँदाखेरि त्यो समन्वयको अभाव पनि हुन्छ र चाहिँ त्यसलाई चाहिँ एकै ठाउँमा ल्याउँदाखेरि अलिकति सहज हुन्छ भन्ने र छिटो चाहिँ काम सम्पन्न हुन्छ भन्ने हिसाबले पनि त्यो कुराहरू अगाडि बढाइएका हुन् होइन।
हजुर।
त्यस कारणले अब त्यो चाहिँ अगाडि बढी नै रहेको छ यसका प्रक्रियाहरू
यो चाहिँ नीति नियम अथवा निर्णयहरूकै प्रक्रियामा छ, यो तलसम्म कार्यान्वयन भएको छैन त्यो तलमा पनि।
होइन। अब पहिला त नि पहिला अब खाका लगायत होइन, अनि ऐन नियमका कुराहरू यो सबै चिजहरू त आउनु पऱ्यो नि त होइन।
हजुर
त्यो चाहिँ अब के भन्दाखेरि त्यसले पनि त केही समय होइन, जस्तो प्रक्रियै पुर्याउनु पनि त कतिपय समयहरू लाग्छ, कतिपय अध्ययनका कुराहरू होलान् होइन, यी सबैले त केही न केही समय त लाग्छ।
हजुर।
अब त्यो सायद अब यो सबै चिज प्रक्रियाहरू पुगिसकेपछि त्यो कार्यान्वयन चरणमा पनि जान्छ।
एकदमै। यो खानेपानी जनतालाई चाहिँ शुद्ध अब संविधान प्रदत्त अधिकार पनि हो। यो पानीको व्यवस्थाका कुराहरू छन् काठमाडौँमा जुन होइन सर, मेलम्चीकै कथा गीत अनेक पनि बने मेलम्ची खानेपानीको विषयमा अहिले आएको छ। यद्यपि 78 सालको असार 1 गतेको बाढीपछि छुट्टै कहानी पनि भयो, असार साउन अथवा बर्खायाममा नआउने अघि पछि आउने यो खालको कुरा छ। अलिकति स्वस्थ स्वच्छ पानी चाहिँ राजधानीवासीलाई उपलब्ध गराउनको लागि अहिलेको वर्तमान सरकारले पनि अलिक चासो तदारुकता केही देखाएको छ कि छैन सर?
होइन, त्यो त अब संवैधानिक विषय रह्यो, सरकारहरू त संवेदनशीलै भइ नै हाल्छन् होइन यो खालको कुराहरू।
हजुर
किनभने अब खानेपानी भनिसकेपछि जनतासँग प्रत्यक्ष सरोकार राख्ने होइन, निर्विकल्प, त्यसपछि अब स्वास्थ्यसँग पनि नि सम्पर्क राख्ने कारणले गर्दाखेरि अब सरकारको पक्षबाट त चासोहरू छन् नै छ होइन।
हजुर।
अब जस्तो अब मेलम्चीकै कुराहरूलाई अगाडि बढाउने कुरामा पनि होइन, यी लगायतका विषयहरूलाई चाहिँ
यो जुन मर्ज हुने, एकीकृत हुने
संवेदनशीलताका कुरा अब यो संरचनै मर्जको कुराहरू नै पनि रहन्छ भनेदेखि
त्यस्तो आउँदाखेरि केयुकेएलमा अलिकति सक्रियता अथवा निराशा थपिएको हो कि सक्रियता घटेको हो कि के भन्न सकिन्छ?
होइन, त्यस्तो केही पनि छैन, त्यस्तो केही छैन। कर्मचारीको हिसाबले होइन, सरकारको निर्णय नीति त अब स्वीकार्य नै हुन्छ नि, त्यसमा किन चाहिँ निराशा हुनुपर्ने के छ र आवश्यकता, त्यस्तो केही ठाउँ त्यही त एउटै छाता सङ्गठन हुँदाखेरि खै त्यस्तो जस्तो चाहिँ मलाई लाग्दैन, त्यो निराशा हुनुपर्ने खै त्यस्तो कारण चाहिँ म चाहिँ देख्दिनँ।
हजुर हजुर। अझ एउटै छाता सङ्गठनबाट काम। हजुर। जुन प्रक्रियाबाट जुन मात्रामा जनताले पानी खाइरहेका छन् त्यो निरन्तर यहाँहरूले सेवा प्रवाह गर्दै हुनुहुन्छ।
हजुर, निरन्तर त हजुर त्यो त हामी गरिरहेका छौँ, गर्छौँ पनि त्यही नै
चुनौती केही छ सर यो बर्खामा केही छ अहिले? हुन त अब
होइन। बर्खामा त अब यस्तो हुन्छ, पानीको गुणस्तर कायम राख्ने होइन, स्वस्थ बनाउने कुरा त सधैँ अब बर्खाको समय चुनौतीकै विषयहरू रहन्छन्।
ओहो।
तर पनि त्यसलाई हामीले के त भन्दाखेरि जस्तो अब ट्रिटमेन्ट गर्ने होइन, हाम्रो चाहिँ ट्रिटमेन्ट प्लान्टहरूबाट प्रशोधन गर्ने अनि त्यसपछि त्यसको चाहिँ ल्याब टेस्ट गर्ने कुरालाई निरन्तरता दिन्छौँ र त्यही अनुसार हाम्रो कामहरू अगाडि बढाउँछौँ र खान योग्य भइसकेपछिको अवस्थामा वितरण गर्छौँ।
हस्, धन्यवाद सर, समय दिनु।
हस्, धन्यवाद।
हस्, एकदमै। यो अवस्थामा हुन त यो पोलिसी लेभलका कुरा सरलाई जानकारी नहोला अथवा आवश्यक जवाफ सरले दिँदा नि भयो नदिँदा नि भयो। यो 78 असार 1 को बाढी अगाडि अथवा त्यसपछि पनि तदारुकता गर्ने, छिटो गर्छौँ, हेडवर्क्सका कुराहरू भए, त्यसपछि उता याङ्री लार्केका अर्को पानीहरू फेरि यता सुरुङ मार्फत झार्ने भन्ने कुराहरू सबै कुरा गफ भाषण अथवा कार्ययोजनामा भए तापनि व्यवहारमा कार्यान्वयन नहुनुको पछाडि चाहिँ बजेट अभाव नै हो सर?
बजेट अभाव त्यसरी भन्न चाहिँ ठ्याक्क अब मिलेन होइन, किनभने हजुरको यो अवधिमा त अब हामीले निरन्तर रूपमा त्यसको अध्ययन गरिरह्यौँ। भनेको कहिले अब हाम्रो स्वदेशी परामर्शदाता पनि हामीले गरिरह्यौँ र एसियाली विकास ब्याङ्कको सहयोगबाट हामीले चाहिँ क्यानेडियन एउटा बिजिसी भनिन्छ उहाँ कन्सल्टेन्टबाट पनि हामीले त्यहाँको निरन्तर अध्ययन गरिरह्यौँ। यो बिचमा चाहिँ हजुरको अब पहिले त त्यो 2078 को बाढीको हामीले चाहिँ के के कारणहरू छ त्यहाँ एउटा त्यो लेभलको एउटा अध्ययन भयो। त्यसपछि चाहिँ अब नयाँ हेडवर्क्स चाहिँ कहाँ चाहिँ बनाउन उपयुक्त हुन्छ भने त्यहाँ एउटा स्टडी भयो। त्यस पछाडि मात्र अनि अलिकति नीतिगत रूपमा चाहिँ अनि हामी अलिकति अगाडि बढेको अवस्था हो।
र त्यही सेरोफेरोमै हामीले चाहिँ अब परामर्शदाताहरू पनि अब भनौँ न त्यही स्कोपमै बसेर गर्ने भनेर नै अहिले हामीले परामर्शदाता नियुक्ति गराएर अध्ययन पनि गराइरहेको अवस्था छ। त्यो भएको हुनाले अब त्यत्रो भनौँ न हजार वर्षमा एकचोटि आएको त्यो चाहिँ त्यस्तो त्यो लेभलको विपत्ति पछाडि त अब लगभग अलिकति अध्ययन त हुनै पऱ्यो भन्ने हिसाबले यसलाई भनौँ न त्यति ऊ चाहिँ मानिहाल्ने चाहिँ भएन, किन हामी चाहिँ निरन्तर रूपमा हामी लागिरहेका थियौँ, अध्ययन पनि भइरहेको थियो, विभिन्न तहमा अध्ययन पनि भइरहेको थियो र अब हजुरको यता अध्ययन पनि भइरहने, अब यता पनि सकेसम्म यो पानी पनि अब भनौँ न पुरानो हेडवर्क्सबाट कसरी कुन कुन लेभलबाट हामीले सम्भव भएसम्म पानी पनि पथान्तरण गरिरहने भनेको दुईवटा काम हामीले सँगसँगै लिएर गएका हौँ।
विनाश।
र अहिले पनि अब हाम्रो अहिलेको नयाँ परामर्शदाताले पनि माथिको हेडवर्क्स पनि अब के अरे को अध्ययन पनि गराउनु भएको छ। साथसाथै अहिले हामीले के पनि गरिरहेका छौँ भने अहिले फेरि अहिलेको एक्जिस्टिङमा पनि भनौँ न माथि एक्जिस्टिङ हेडवर्क्समा पनि कसरी 12 महिना पानी चाहिँ पथान्तरण गर्न सकिन्छ अथवा कुनै एउटा इन्टरभेन्सनबाट त्यसलाई चाहिँ अब थप सबल बनाउन सकिन्छ अहिलेको सिस्टमलाई भनेर पनि त्यो पनि अध्ययन उहाँले गर्नुभएको छ। अब त्यसको डिजाइन पनि लगभग फाइनल हुन लागेको छ। त्यो भयो भने नि हामीले कम्तीमा माथिको चाहिँ निर्माण क्रम पनि हुँदै गर्छ, तल पनि केही कामहरू गरेर कम्तीमा 12 महिना चाहिँ अब त्यो निर्माण सम्पन्न नहुन्जेलसम्म गर्ने भनेर त्यसमा पनि लागिरहेका छौँ। तल पनि यसले तलको लागि एक्जिस्टिङ हेडवर्क्समा पनि यसले चाहिँ अध्ययन भइरहेछ,
ए, त्यो भन्नुको अर्थ चाहिँ मेन हेडवर्क्स नबने तापनि यो बर्खायाममा पनि पानी सञ्चालन गर्न सकिन्छ भन्ने,
सकिन्छ भनेर अहिले चाहिँ लगभग डिजाइन लगभग फाइनल भइसकेको अवस्था छ। त्यो चाहिँ अब हामीले त्यो फाइनल हुने बित्तिकै त्यसको हामी चाहिँ खरिद प्रक्रियामा जान्छौँ। त्यो भयो भने कम्तीमा आगामी वर्षमा चाहिँ यो भनौँ न त्यो यो बन्द गर्ने अवस्था गर्न नगर्ने, बन्द गर्नु नगर्नुपर्ने अब हुन्छ नि, त्यो सिर्जना अवस्था हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
असारसम्ममा पनि बन्द नहोला।
लगभग त्यो अनुसारले उहाँले डिजाइन चाहिँ लगभग फाइनल गर्दै हुनुहुन्छ। अहिले डिजाइन लागत अनुमानको काम भइरहेछ तल हेडवर्क्समा पनि।
हजुर। नर्मली अवस्थामा जुन 83/3/19 अथवा असार 19देखि जुन बन्द पानी भएको छ मनसुनका कारणले, यो मनसुन अवधि लगभग दसैँ अगाडि नै खुलिसक्छ कि के छ सर? नर्मल्ली हाम्रो विगतको अभ्यास के छ?
विगतको अवस्था त्यस्तै छ। अब मैले हजुरलाई अघि नै भनिहालेँ, 4 वर्षदेखि चाहिँ ऊ पनि भएको छैन, हाम्रो चाहिँ त्यहाँ मर्मतहरू अथवा इन्सपेक्ट पनि भएको छैन।
ए, टनेलभित्र
त्यो हिसाबले हजुर त्यो भएको हुनाले बरु अलिक यसपालि अलिकति अब चाँडै मनसुन अवधि सकियो र हामीसँग के अवधि चाहिँ अलिकति बाँकी रह्यो भने कम्तीमा एउटा इन्सपेक्ट पनि गर्ने भन्ने हाम्रो योजना छ। कम्तीमा 4 वर्ष भइसक्यो, फेरि हजुरको एउटा प्रोटोकल हुन्छ त्यो सुरुङको पनि, अब त्यहाँ त्यसको कन्डिसनहरू हेर्ने, प्रत्येक 4-5 वर्षमा त्यसको सबै सिस्टम चाहिँ एकदम प्रपरली फङ्सन गरेको छ भने पनि हामीले 4-5 वर्षमा चाहिँ भित्रमा चाहिँ प्रत्येक त्यो के अरे टनेलको चाहिँ इन्सपेक्ट गर्ने, चेक जाँच गर्नुपर्ने हुनुपर्ने हुन्छ।
चेक जाँच सरसफाइ हुन्छ होला।
तथा हामीले 4 वर्षदेखि केही गरेका छैनौँ होइन, त्यो हिसाबले त्यो पनि हाम्रो चाहिँ योजना छ। अब हेरौँ, माथि चाहिँ समन्वयन भइरहेछ, अब माथिबाट कस्तो निर्देशन आउँछ।
हजुर, एकदमै।
हजुर
यो अवस्थामा प्राकृतिकका कुराहरू पनि भए, मनसुनका कुरा भए, तर प्रश्न चाहिँ उठ्छ, मेलम्चीको पानी हिजोको दिनमा यस्तो थियो, आज यस्तो भयो, यति पुगेन उति पुगेन भन्ने खालको गुनासा त जनताको उपभोक्ताको आउने नै भयो।
त्यो आउने नै भयो हजुर, त्यो आउने नै भयो। अब अहिले पनि लगभग अब केयुकेलसँग पनि आफ्नो एउटा सीमित स्रोतहरू छ। फेरि अब अहिले जति सिस्टमहरू बनेको छ सबै मेलम्चीमै आधारितहरू छन्, आधारित भएर चाहिँ हाम्रो सिस्टमहरू बनेका छन्।
हजुर
यो अवस्थामा अब पानी चाहिँ अब रोकिँदा हामीलाई पनि दुःख लागेकै छ।
हजुर,
तथापि अब हजुरको यो भनेको अब फेरि अहिले कम्तीमा 1-2 महिना यो सम्भावित दुर्घटनालाई चाहिँ हामीले अलिकति भनौँ न त्यसमा चाहिँ हामीले सञ्चालन नगरिकन अन्य कुनै व्यवस्थाबाट त्यसलाई गर्न सक्यो भने कम्तीमा अब अर्कोचोटि चाहिँ हामी असर हुन्छ नि, कम्तीमा केही हुँदैन भन्ने एउटा हुन्छ। फेरि अहिले नै अब माथिको अझ पनि हजुरलाई थाहा छँदैछ भेरमाथाङको अवस्था त्यस्तो छ। अब फेरि अहिले इन्टेन्सिभ पानी पर्ने बित्तिकै फेरि लेदो बग्न थाल्छ, फेरि त्यसको अर्को अहिले फेरि बन्द नगर्दाखेरि त्यसको एफेक्ट चाहिँ हजुरको अब लेदो सहितको कुनै बाढी आइदियो भने फेरि त्यसले गर्दाखेरि अझ 6-7 महिना चाहिँ अझ त्यो जस्तो 2078 जस्तोको अवस्था आइदियो भने त हामीले त्यो बेला कति पुस माघतिर मात्र पानी सञ्चालन गर्न सकेका थियौँ होइन। त्यो चाहिँ नहोस् भनेर कम्तीमा अहिले 1-2 महिना ठ्याक्कै रोकिन सक्यो भने ठ्याक्कै दसैँ अथवा लाग्दाखेरि कुनै चाडबाड लाग्दाखेरि असोजतिर हामीले चाहिँ पानी सञ्चालन गर्न सक्छौँ कि भन्ने हाम्रो अपेक्षा हजुर।
एकदमै हुन्छ सर, महत्त्वपूर्ण समय पाइयो। अन्त्यमा चाहिँ जुन खानेपानीकै यो विषयमा जस्तो पटक पटक चाहिँ भनौँ न होइन, जनताहरूको प्रश्नहरू सांसदहरूले पनि कतिपय संसदमै पनि कुरा उठाएको त हामी पाउँछौँ। यहाँहरूले पनि जस्तो यो बिचमा जुन काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग समन्वय गरिने भन्ने कुराहरू पनि यहाँ हामी देख्छौँ। यो अवस्थामा हुन त अघि पनि दोहोरिसकेको कुरा, जुन बागमतीको पानी ल्याएर पनि खुवाउन सकिन्छ भन्ने कुराहरू लगायतका कुराहरू थिए। यो बिचमा चाहिँ मेलम्ची खानेपानी विकास समिति बर्खायाममा चाहिँ चुपचापै बस्ने हो कि के हो?
नै चुपचाप त कस्तो हुन्छ नि, अब अहिले पनि हामीसँग उता भनौँ न हाम्रो सल्ट टिमहरू चाहिँ उता एक्टिभै हुनुहुन्छ, किनभने अब एक्टिभै हुनुहुन्छ। अब यो बिचमा अहिलेको हिसाबमा त चुपचापै भन्न पर्ला, किनभने अब हजुरको अब उहाँ हाम्रो टिम चाहिँ त्यहाँ मोबिलाइज त हुनुहुन्छ, तर पनि के छ भने अब यस्तै अब थप कुनै चाहिँ त्यो सूचना प्रवाह गर्नको लागि चाहिँ टिम चाहिँ हुनुहुन्छ। तर अब भनेको अब हामीले ठ्याक्कै पानी पथान्तरण गर्ने काम चाहिँ हामीले ठ्याक्कै रोकेका छौँ होइन।
रोकिएको छ।
तर यो बिचमा यही हजुर, अब यो बिचमा अब हामीले चाहिँ अब यता समन्वयनहरू गर्ने होइन, अब यो केयुकेलहरूसँग समन्वयन गर्ने, त्यसपछि अब मन्त्रालयहरूसँग समन्वयन गर्ने, माथिल्लो निकायहरूसँग समन्वयन गर्ने र अरू आफ्नो अरू त्यो बाहेक अरू रेगुलर कामहरू गर्ने त भइरहन्छ।
एकदम।
तथापि हामीसँग त्यो के अरे सूचनाहरू लिने आदान प्रदान गर्ने काम त भइरहेको छ।
हस्, समय दिनुमा धन्यवाद छ।
हस् हस्, धन्यवाद।